इपिएसको इस्यु पछि चाहिँ के गर्ने, इस्यु पछिको प्रोसेसहरू के के हुन्छ भनिदिनुहोस् न भनेर धेरै साथीले भन्नुभएको थियो। त्यसै सम्बन्धी फुल भिडियो लास्टसम्म हेर्नु होला। यता आनाङ्गाजु साथीहरू नमस्कार, के छ हाल खबर? म यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ 2026को इस्युहरू चलिरहेको छ नि त, र धेरैको इस्यु पनि भएको छ। इस्यु भएको साथीहरूलाई कङ्ग्रेचुलेसन। र इस्यु चाहिँ के कसरी भएको छ र इस्यु पछिको प्रोसेसहरू के के हो, के के प्रक्रिया हुन्छ इस्यु पछिको, LC, training, CCBI, flight, visa, यता सम्पूर्ण चिज चाहिँ मैले यस भिडियोमा भन्ने छु। साथीहरू यो भिडियो अन्तिमसम्म हेरेर आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला है त। र हामी कुरा गरौँ इस्युको है। र इस्यु चाहिँ कसरी हुन्छ भने, इस्यु चाहिँ होइन, यदि साउलाई कामदार एकजना चाहिएको छ भने तिनजनाको कम्पनीमा फाइल पुग्छ र फाइलमा तपाईँहरूको आइडीमा चाहिँ मेडिएसन भनेर देखाउँछ है। र साउले तिनजना मध्ये एकजना मनपर्नेलाई चाहिँ होइन उसको चाहिँ के गर्छ, हायर गरिदिन्छ, मेडिएसनको ठाउँमा हायर हुन्छ र हायर गरेपछि इस्यु गरिदिन्छ। र इस्यु भएपछिको प्रोसेसहरू चाहिँ के के हो त भन्ने धेरै साथीहरूको प्रश्न रहेको छ। जब तपाईँको इस्यु हुन्छ, इस्यु भएपछि साउले चाहिँ तपाईँहरूले के गर्छ, एलसी यानि कि लेबर कन्ट्र्याक्ट फरवार्ड गरिदिन्छ। र लेबर कन्ट्र्याक्टमा तपाईँहरूको स्यालेरी कति हुन्छ, कति घन्टा काम गर्नुपर्छ, के काम हो अनि कुन कम्पनी हो, सम्पूर्ण कामको बारेमा डिटेल रूपमा रहेको हुन्छ। खाना बस्न सुविधा के कस्तो छ भनेर सम्पूर्ण चिज त तपाईँको त्यो एलसीमा आउँछ। र एलसी आएपछि तपाईँले के गर्नुपर्छ, एलसी फरवार्ड भएको एक हप्ताभित्रमा, जुन दिन साउले एलसी पठाएको छ त्यो दिनबाट 7 दिन, एक हप्ताभित्रमा चाहिँ इपिएस गोर्खो कार्यालयमा गएर चाहिँ तपाईँहरूले एलसी साइन गर्नुपर्ने हुन्छ। यदि एक हप्ताभित्रमा नगएको खण्डमा तपाईँको एलसी क्यान्सल हुनसक्छ। त्यसैले सकभर एक हप्ताभित्रमा चाहिँ तपाईँ चाहिँ इपिएस गोर्खो कार्यालयमा गएर एलसी साइन गर्नुपर्ने हुन्छ। पहिला चाहिँ अटो साइन हुन्थ्यो, प्रब्लम हुन्थेन भने अहिले चाहिँ आफै गएर स्वयं साइन गर्नुपर्ने हुन्छ। र एलसी साइन गरेपछि, इस्यु भएपछि एलसी आउँछ, एलसी पछि एलसी साइन गरिन्छ र त्यसपछि तपाईँहरूको एलसी साइन गर्ने बित्तिकै तपाईँहरूले के गर्नु पर्यो, ट्रेनिङको फर्म भर्नुपर्ने हुन्छ है। हामीले ट्रेनिङ गर्नुपर्ने हुन्छ है इस्यु भएपछि है साथीहरू। ल है, अब चाहिँ रहेको छ लेबर कन्ट्र्याक्ट साइन गरेपछि ओरिएन्टेसन तालिम लिन अनलाइन आवेदन दिनुपर्ने हुन्छ। हामीले चाहिँ तालिमको होइन ट्रेनिङको फर्म चाहिँ अनलाइनबाट भर्न सक्नुहुन्छ। र डकुमेन्ट के के चाहिन्छ त यो तालिम गर्नको लागि, फर्म भर्नको लागि भन्दाखेरि तपाईँहरूको नम्बर 1 व्यवसाय तथा सिप विकास तालिम प्रतिष्ठान नबिल बैङ्क लिमिटेड भैँसीपाटी 2 शाखामा रहेको खाता नम्बर 17201017501624 मा युएसडी $63 बराबरको रकम चाहिँ तपाईँहरूले भैँसीपाटीको 2 शाखामा रहेको व्यवसाय तथा सिप विकास तालिम प्रतिष्ठान केन्द्रमा चाहिँ तपाईँहरूले नबिल ब्याङ्कमा चाहिँ गएर डिपोजिट गर्नुपर्ने हुन्छ $63 बराबरको पैसा है। र दोस्रो नम्बरमा है, सरी, यसको चाहिँ त्यो भाउचरको पनि स्क्यान कपी चाहिन्छ है, जुन चाहिँ तपाईँहरूले ब्याङ्कमा गएपछि तिर चाहिँ रसिद हुन्छ नि, त्यो रसिदको भाउचर पनि चाहिन्छ र त्यसको स्क्यान कपी चाहिँ साइज चाहिँ बढीमा 200 केबी चाहिँ तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ है। र दोस्रो नम्बरमा रहेको छ पासपोर्ट साइजको तस्बिर, फोटोको साइज बढीमा 200 केबीमा चाहिँ फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँको श्रम सम्झौता एलसी साइनको स्क्यान कपी चाहिँ साइज चाहिँ बढीमा 700 केबी, एलसी साइनको पनि एलसीको छ नि, एलसी सम्झौता एलसीको पनि तपाईँहरूको स्क्यान कपी गर्नुपर्ने हुन्छ, बढीमा 700 केबी अपलोड गर्नुपर्ने हुन्छ ट्रेनिङको फर्म भर्दा। र राहदानीको फोटोको पेज भएको साइज बढीमा 700 केबी, तपाईँहरूको पासपोर्टको अगाडिपट्टिको फोटो भएको चाहिँ हैन त्यो चाहिँ 700 केबी चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र राहदानीको ठेगाना भएको पेजको स्क्यान कपी, तपाईँको पासपोर्टको एड्रेस भएको पनि फोटोकपी स्क्यान गरेर चाहिँ तपाईँहरूले अनलाइनबाट चाहिँ ट्रेनिङको फर्म भर्न सक्नुहुनेछ। यो अनलाइनबाट ट्रेनिङको फर्म चाहिँ तपाईँहरूले आफै स्वयं पनि भर्न सक्नुहुन्छ भने तपाईँहरूले इपिएस कार्यालयको अगाडिमा रहेको केही त्यहाँ साइबरहरू रहेको छ, साइबरबाट तपाईँहरूले भर्न सक्नुहुन्छ। केही फी चाहिँ पैसा चाहिँ लाग्छ, त्यही बरु साइबरबाट भर्दाखेरि तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। नजिकैको साइबरमा गएर चाहिँ तपाईँहरूले त्यहाँ ट्रेनिङको एलसी मेरो साइन भइसकेको छ र मलाई ट्रेनिङको फर्म भरिदिनुहोस् भन्यो भने साइबरमा गएर भनिदिन्छ। र त्यहाँ तपाईँ एलसी साइन गर्ने बित्तिकै त्यहाँ निक्लिने बित्तिकै धेरै साथीहरू, धेरै दाजुभाइहरू आएर ट्रेनिङको फर्म भरिदिन्छु भनेर भन्न आउँछ। तपाईँहरू त्यसमा गएर तपाईँहरूले भर्न सक्नुहुनेछ है। यो चाहिँ तपाईँहरूको एलसी आएपछि चाहिँ ट्रेनिङको फर्म भर्नुपर्छ र तपाईँहरूको ट्रेनिङको डेट आउँछ है। र ट्रेनिङको डेट आउँछ त्यतिखेर भर्ने बित्तिकै ट्रेनिङको आउँछ, कुन ग्रुपमा पऱ्यो भनेर आउँछ। र प्लस तपाईँहरूले चाहिँ के भन्नु, मेरो एडमिट कार्ड पनि दिनुहोस् भन्नु है। ट्रेनिङ फर्म भरेको पछि त्यहाँदेखि ट्रेनिङको दिनमा चाहिँ एडमिट कार्ड पनि चाहिन्छ। ट्रेनिङको प्रवेश पत्र भन्ने हुन्छ, छुट्टै हुन्छ, त्यो पनि चाहिँ साइबरले दिन्छ है। त्यो तपाईँले जसरी भए पनि माग्नु होला है। कतिपय साइबरले नदिन सक्छ, त्यसले माग्नै पर्छ। तपाईँहरूले भन्यो भने चाहिँ उनीहरूले त्यो दिनमै ल्याइदिन्छ है। त्यो चाहिँ ट्रेनिङ गर्ने हलमा छिर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले सुरुको दिनमा इम्पोर्टेन्ट हुन्छ, त्यसैले डकुमेन्ट चाहिँ पुरा गरेर लाउनु पऱ्यो। र तपाईँहरूको पासपोर्टहरू र एडमिट कार्ड चाहिँ लिएर पनि जानु होला है ट्रेनिङ गर्ने बेलामा। र ट्रेनिङ चाहिँ तपाईँहरूको एक हप्ताको हुन्छ। एक हप्ताको ट्रेनिङ सकिने बित्तिकै तपाईँहरूले के छ, ट्रेनिङको सर्टिफिकेट आउँछ। ट्रेनिङको सर्टिफिकेट भेरी इम्पोर्टेन्ट हुन्छ है, हामी जस्तो नयाँ रेगुलर इपिएस पासरहरूलाई है। र ट्रेनिङ सकिने बित्तिकै तपाईँहरूको सिसिभाइ फर्म भर्नुपर्ने हुन्छ। कसैको ट्रेनिङभन्दा अगाडि नै सिसिभाइ आउँछ, कसैको ट्रेनिङ गरिसकेपछि बल्ल सिसिभाइ आउँछ। तर अब चाहिँ यहाँ ध्यान दिनु पर्यो, सिसिभाइ त आउँछ, त सिसिभाइ भर्दाखेरि एकदम होसियार हुनुपर्छ, न त भिजाहरू क्यान्सल हुने सम्भावना हुन्छ है। र के के डकुमेन्ट चाहिन्छ भन्ने बारेमा चाहिँ छोटो जानकारी दिउँ है त। सिसिभाइ लिस्टमा तपाईँको नाम आएपछि सिसिभाइ फर्म भर्नुपर्ने हुन्छ है। तपाईँको त्यो सिसिभाइको लिस्ट पनि आउँछ हैन, छुट्टै इपिएस कार्यालयको वेबसाइटमा पनि आउँछ, प्लस तपाईँहरूको आफ्नो इपिएसको आइडीमा पनि त्यहाँ सिसिभाइ इस्यु जारी भनेर आउँछ है। र त्यस आउने बित्तिकै तपाईँले के के डकुमेन्टहरू तयार गर्नु पर्यो र नम्बर 1 रहेको छ नेपाल ब्याङ्क लिमिटेड गाभा हल पाटनमा खाता नम्बर 01801000000 000 206 000 1मा रु 7,800 जम्मा गरेको 2 प्रति भाउचर। त्यो भाउचर चाहिँ तपाईँहरूले नेपाल राष्ट्रिय होइन, नेपाल राष्ट्रिय ब्याङ्क हुन्छ, नेपाल ब्याङ्क लिमिटेड गाभा हलमा चाहिँ तपाईँहरूले यो सिसिभाइको पैसा चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ र त्यसको भाउचरको तपाईँहरूलाई आवश्यकता पर्छ है, 2 प्रति भाउचर। र दोस्रो नम्बरमा रहेको छ प्रहरी प्रतिवेदन, पुलिस रिपोर्ट। पुलिस रिपोर्ट नयाँ तपाईँले बनाउनुपर्छ, एकदमै इम्पोर्टेन्ट है। पुलिस रिपोर्ट पुरानोले हुँदैन कि नयाँ पुलिस रिपोर्ट बनाउनु पर्छ। सक्कल प्रति भिजा लागेको बेलासम्म कम्तीमा होइन 3 महिना म्याद भएको चाहिँ पुलिस रिपोर्ट हुनु पर्यो है। भिजा लाग्ने म्यादभन्दा कम्तीमा 3 महिनासम्मको चाहिँ अगाडिको चाहिँ डेट भएको चाहिँ पुलिस रिपोर्ट तपाईँहरूको आवश्यकता पर्छ। यसमा स्ट्याम्प छाप चाहिँ लाउनु पर्दैन है कोरियाको हकमा चाहिँ। त्यसपछि तपाईँहरूको छ मेडिकल पनि गर्नुपर्ने हुन्छ है। सिसिभी आएपछि तपाईँले मेडिकल गर्नुपर्ने हुन्छ है र मेडिकलको रिपोर्टहरू पनि चाहिन्छ। क्षयरोग जाँच टिबीको चाहिँ सक्कल प्रति भिजा लागेको बेलासम्म 3 महिना म्याद भएको टिबीको चाहिँ 3 महिनाको लागि हुन्छ है। टिबी पनि तपाईँले मेडिकल गर्दाखेरि त्यहाँनिर इपिएसको मेडिकल गर्न आएको हो भन्यो भने आफ्नो हस्पिटल अनुसार गएर तपाईँले त्यहाँनिर टिबी र भिडिआरआर गरिदिन्छ र टिबीको चाहिँ 3 महिना डेट हुन्छ भने भिडिआर जाँच गरेको सकल प्रति भनेको अब चाहिँ भिजा लागेकोसम्म 15 दिनको म्याद हुन्छ। यसो चाहिँ सिर्फ 15 दिन, यो 15 दिन कटेको छ भने चाहिँ फर्म चाहिँ नभर्नु होला है। त नयाँ फेरि मेडिकल गरेर फर्म भर्नुपर्ने हुन्छ, किनकि यो 15 दिनसम्म मात्रै तपाईँ यो भिडिआरआर यानि कि तपाईँहरूको भिरिङ्गीहरूको जाँच हुन्छ, त्यो जाँच गरेको चाहिँ 15 दिन मात्रै म्याद हुन्छ। त्यो म्याद चाहिँ भएसम्म बल्ल तपाईँले सिसिभी फर्म भर्नु होला है, नत्र यो मेडिकलले गर्दा नि अलिकति असर पर्छ। मेडिकल चाहिँ अब सिसिभी आएपछि गर्दा पनि भयो, सिसिभीभन्दा अगाडि पनि गरेर बस्नु भएको छ भने चाहिँ 15 दिन म्याद छ कि छैन भनेर चाहिँ हेर्नु होला है। त्यसपछि तपाईँहरूको अर्को चाहिने भनेको पासपोर्टको फोटोकपी 2वटा है, नेपाली नागरिकताको फोटोकपी एउटा, प्रवेश पत्रको प्रतिलिपि एउटा, एडमिट कार्ड है, जो चाहिँ हैन कमिटेड वर्करहरू कमिटेडमा फर्किँदै हुँदैछ भने तपाईँहरूलाई यस्तो आवश्यकता पर्दैन। हामी रेगुलरको लागि चाहिँ तपाईँहरूको प्रवेश पत्र चाहिन्छ, एडमिट कार्डको फोटोकपी चाहिन्छ र तपाईँहरूको अभिमुखीकरण तालिम ट्रेनिङको सर्टिफिकेट चाहिन्छ, रेगुलरहरूलाई, कमिटेडलाई पर्दैन। र तपाईँको मुहार प्रष्ट देखिने हैन हालसालै खिचेको पासपोर्ट साइजको फोटो एउटा हैन, सिसिभाइ फर्म भर्दा पनि तपाईँहरूको फोटोहरू चाहिन्छ, त्यसैले इम्पोर्टेन्ट हुन्छ फोटो एकदम क्लियर हैन, व्हाइट ब्याकग्राउन्ड हैन, सेतो पर्दा भएको हैन, अलि राम्रो कपडा लगाएर चाहिँ बनाउनु होला, फोटोहरू राम्रो चाहिन्छ। र यसरी चाहिँ तपाईँहरूले यो डकुमेन्ट तयार पार्नु र सिसिभाइ तपाईँहरूले फर्म चाहिँ भर्नुपर्ने हुन्छ। जुन चाहिँ फर्म सिसिभाइको फर्म चाहिँ तपाईँहरूले इपिएस कार्यालयबाट तपाईँहरूले लिन सक्नुहुन्छ। त्यो सिसिभाइको फर्म लिएपछि तपाईँहरूले स्वयं पनि भर्न सक्नुहुन्छ है। सिसी भए पनि तपाईँहरूले स्वयं त्यहीँ बसेर भर्न पनि सक्नुहुन्छ र कतिपयले भर्ने बेला मिस्टेक पनि हुनसक्छ। त्यसैले तपाईँहरूले त्यही वरिपरि रहेको साइबरमा गएर भरिदियो भने चाहिँ तपाईँलाई त्यहीँबाट हरेक चिज डिटेल रूपमा भनिदिन्छ र त्यसरी तपाईँले सिसी भाइ फर्म भर्नुहुन्छ। सिसी भाइ फर्म भरेपछि तपाईँहरूले बुझाउनुहुन्छ र बुझाएपछि इपिएस कार्यालयमा बुझाइदिने हो त्यो फर्म चाहिँ। त्यसपछि तपाईँले साथ साथमा तपाईँले आफ्नो ओरिजिनल पासपोर्ट पनि बुझाउनु पर्ने हुन्छ है सिसी भाइ फर्म भरेपछि। र त्यसपछिको तपाईँहरूको प्रोसेस सुरु हुन्छ है। अबको एक हप्ताभित्रमा चाहिँ प्रायःको कम्तीमा एक हप्ताभित्रमा तपाईँहरूको के छ त्यो सिसी भाइको डकुमेन्टहरू चाहिँ सेन्ड हुन्छ अनि एप्रुभ हुन्छ, तपाईँको भिजा लाग्छ है। यो 99% सबैको भिजा लागेकै हुन्छ है साथीहरू। केही कतै कसैको चाहिँ हैन रिजेक्ट पनि हुन्छ सिसी भाइ कहिलेकाहीँ, किनकि पर्याप्त मात्रामा डकुमेन्ट नभएर अथवा पुलिस रिपोर्ट राम्रो नआएको कारणले कहिलेकाहीँ चाहिँ हैन कसैको चाहिँ हुन सक्ने सम्भावना हुन्छ, तर म्याक्सिममको भिजा लाग्छ। भिजा लागेपछि तपाईँहरूले वेट गर्नुपर्छ। भिजा लागेको तपाईँहरूको 3 महिनाको डेट हुन्छ र 3 महिनाभित्रमा तपाईँको प्रपोजल फ्लाइट र फाइनल फ्लाइट आउँछ। फाइनल फ्लाइटमा नाम आएपछि तपाईँहरूले रातो टोपी पाउँछ। यस्तै रातो टोपी पाएर तपाईँहरूको अनि कोरिया जाने सपना पुरा हुन्छ है। र यसरी नै प्रोसेसहरू रहेको छ हैन। मोटामोटी प्रोसेसहरू मैले भनिदिएँ। बाँकी अझै यदि प्रोसेस केही कमी छ भने चाहिँ मैले फुल डिटेल रूपमा अझै अर्को भिडियोहरू पनि बनाएर ल्याउने छु र फाइनल फ्लाइटको नाम आएपछि के के गर्ने त्यसबारेमा सम्पूर्ण जानकारी चाहिँ म छिट्टै लिएर आउँदैछु। अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद। खामसाहम्निदा। यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरेर आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। हस्त, बाई बाई।